जतिखेर गर्न मन लाग्छ गर। अब अहिले खायो भरे खान मन लागिहाल्छ, अहिले गर्यो एकछिनपछि फेरि गर्न मन लाग्छ।
क्या ये क्या बक रहे हो मादरचोद?
विभिन्न किसिमका बाबा भन्छन्, माताजी भन्छन्, तपस्वी भन्छन्। 3 पटक सोध्नुभयो भगवान्ले, 3 पटक, गोरु बाख्रा भैँसी, गोरु बिचमा बाख्रा। आदरणीय दर्शकवृन्द नमस्कार, साथमा उपस्थित छु म विजय साम्पाङ। मैले आज लिएर आएको विषय के रहेको छ भने राजनीतिक क्षेत्र, अहिले चलिरहेको राजनीतिक क्षेत्रमा अति नै भ्रष्टाचार, धेरै नै भ्रष्टाचार भएको छ र मन्त्री बन्ने होडबाजी छ। कोही प्रधानमन्त्री बन्न पाए हुन्थ्यो भन्ने, कोही चाहिँ गृहमन्त्री बन्न पाए हुन्थ्यो भन्ने विभिन्न किसिमको चाहिँ होडबाजीहरू चलिरहेको छ र कसले कति भ्रष्टाचार गर्ने, कसले कति करोड खाने, कसले कति लाख खाने भन्नेको तछाड र मछाडा मात्रै अहिले चलिरहेको छ। हाम्रो देशमा पुराना दलका नेताहरूले चाहिँ अहिले त्यो सिस्टम बसाएका छन्। अब देशमा नयाँ कल कारखाना स्थापना गरौँ, देशमा युवाहरूलाई रोजगार दिउँ भन्ने त कता हो कता, युवाहरूलाई चाहिँ सबै खाडी पठाइदिने, विदेश पठाइदिने, कसरी भ्रष्टाचार गर्ने, कसरी आफन्तहरूकोमा चाहिँ भयभरको सम्पत्तिहरू कति करोड थन्क्याउने, कति अर्ब थन्क्याउने, कसको नाममा जग्गा कति पास गर्ने भन्ने कुराहरूको मात्रै हाम्रो नेताहरू अगाडि बढिरहेका छन् र नेपाली जनताहरूको लागि कहिले पनि यो पुरानो दलका नेताहरूले चाहिँ सोचेका छैनन्। त्यसै सन्दर्भमा आज म एउटा सानो कथालाई प्रस्तुत गर्दैछु साथीहरू, कृपया भिडियोलाई अन्तिमसम्म चाहिँ हेरिदिनु होला। यो कथा चाहिँ उहिले सत्ययुगको कथा रहेको छ। अलिकति मलाई पनि अलिक अप्ठ्यारो चाहिँ लागिरहेछ दर्शकवृन्द होइन, तर पनि अब समसामयिक विषयमा भन्नुपर्दा चाहिँ यही नै रहेको छ वास्तविकता। हामी मानिस चाहिँ संसारमा सबैभन्दा लोभी, पापी, निर्दयी र असन्तोषी प्राणीमा चाहिँ हामी मान्छे पर्छौँ रे। हेर्नुहोस् है, यो कुरा सत्य पनि रहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। यो कुरा चाहिँ मलाई चाहिँ एकदमै सत्यता लाग्छ, किनभने लोभ पनि लालच पनि त्यत्तिकै छ, असन्तुष्ट पनि त्यत्तिकै नै छ। ल अहिलेको नेताहरूको ताल हेर्नुहोस् त, उहाँ 90 वर्ष पुग्नु लागिसक्यो अझै प्रधानमन्त्री खाने हो भन्छ, 85 वर्ष पुगिसक्यो अझै प्रधानमन्त्री गृहमन्त्री खाने हो भन्छ, एकपटक प्रधानमन्त्री नबनी त मर्दै मर्दिन भन्छन्। भनेपछि यो लालच हो कि होइन, लोभ हो कि होइन, ल भन्नुहोस्। यसै सन्दर्भमा विषयवस्तुसँग मिल्ने एउटा कथा चाहिँ म तपाईँहरूलाई, पौराणिक कथा रहेको छ, म तपाईँहरूलाई सुनाउनेछु। सत्ययुगमा उहिले सृष्टिको बेलामा भनौँ न, भगवान् ब्रह्मादेवले चाहिँ सम्पूर्ण जीव जन्तुहरूको चाहिँ सृष्टि गर्नुभएछ। सृष्टि त गर्नुभयो, अब कुरा आयो के त भन्दा सन्तान फैलाउने कसरी भन्ने कुराहरूमा चाहिँ छलफल भयो। हेर्नुहोस् है, सन्तान कसरी फैलाउने भन्ने कुरामा छलफल भइसकेपछि सम्पूर्ण देवताहरू मिलेर चाहिँ सल्लाह गरे, सरसल्लाह गरे। सरसल्लाह गरिसकेपछि ब्रह्मादेवले चाहिँ एउटा कन्सेप्ट बनाए। पृथ्वीमा मैले निर्माण गरेका, उत्पत्ति गरेका जति पनि जीवजन्तुहरू प्राणीहरू छन् तिनीहरूको लागि चाहिँ एउटा ठुलो आमसभा भेला गरौँ भन्ने निर्णयमा पुगेछन्। र भगवान् ब्रह्मादेवले भेला पनि गरे, आमसभा बोलाए, ल फल्ना दिनै भने सबजना प्राणीहरू, मानिस, गाई गोरु बाख्रा भैँसी होइन, विभिन्न किसिमको किरा फट्याङ्ग्रा जीवजन्तु कुकुरदेखि लिएर सबै आए, भेला भए। र त्यो आमसभामा चाहिँ सबैभन्दा अगाडि चाहिँ गोरु र बाख्रा भैँसी बसेको थिएछ अरे। हेर्नुहोस् है,
क्या बोल रहा है? क्लियर बोल, क्लियर बोल।
गोरु बाख्रा भैँसी, गोरु बिचमा, बाख्रा देब्रेपट्टि र भैँसी चाहिँ दाहिनेपट्टि। ल हेर्नुहोस्, तिनजना अगाडि बसे। सबैजना ब्रह्मादेवको प्रतीक्षामा थिए। झलास चाहिँ उहाँले दर्शन दिनुभयो सबैलाई, नमस्कार भगवान भनेर सबले नमस्कार गरे, आफ्नो तरिकाले सबैले सम्मान नमस्कार गरे। बस बस भनेर भगवान ब्रह्मादेवले चाहिँ सबैलाई भन्नुभएछ। त्यसपछि ल आजको आमसभा सुरु हुन्छ भनेर चाहिँ ब्रह्मादेवले चाहिँ घोषणा गर्नुभयो, सुरु गर्नुभयो आमसभा। र यस्तै कुरामा सन्तान फैलाउने कुरामा आमसभा राखिएको छ। माफ गर्नु होला, म यस्तो कुरा बोल्न जाँदैछु होइन। सम्भोग यौन सम्पर्क चाहिँ कसले कति पटक गर्ने भनेर चाहिँ कुरामा छलफल भएछ। त्यो छलफल भएपछि ब्रह्मादेवले चाहिँ सबैलाई आफ्नो राय सल्लाह राख्न चाहिँ अनुमति दिनुभएछ। र भगवान ब्रम्हादेवले चाहिँ प्रश्न गर्ने र उत्तर चाहिँ पृथ्वीवासी प्राणीहरूले दिनुपर्ने भनेर चाहिँ निर्णय भयो। हेर्नुहोस् है, निर्णय भएपछि भगवान ब्रम्हादेवले चाहिँ अब सम्पूर्ण कुराहरू सम्झाउँदै हुनुहुन्छ। त्यही बेलामा चाहिँ अब गोरु न हो, हेर्नुहोस् है, आधो प्राणी गोरु, अब तपाईँ हाम्रो होइन, अब हुन त पशुलाई हेला पनि नगरौँ बिचरा होइन, हेला गरेको त होइन, यो मनसाय छैन होइन, तर एउटा पौराणिक कथा अनुसार चाहिँ ब्रम्हादेवले चाहिँ उहाँ भाषण गरिराख्नु भएको छ, विभिन्न कुराहरू भनिराख्नु भएको छ। त्यो बेलामा गोरुले चाहिँ खाएको खाएकै मुख चलाइरहेछ। अब त्यो उसले पहिला भित्र पेटमा लगेको घाँसलाई चाहिँ निकाल्दै खाइरहेको रहेछ अरे। ब्रम्हादेवले त अब देख्नुभयो, देख्नुभएपछि ए गोरु एकछिन नखा, मेरो कुरा ध्यान दिएर सुन्दैछस् भन्नुभएछ अरे। सुन्दैछु भगवान भनेछ। फेरि एकछिनपछि यसो हेर्दा त, यसो हेर्दा खाइरहेकै छ। ब्रम्हादेवलाई चाहिँ रिस उठ्यो। अब हेर्नुहोस् है, ब्रम्हादेवको पालो चाहिँ एक बक्सिङ यसरी चाहिँ दाँतमा हानी पठाएको, माथिल्लोपट्टिको दाँतै गएछ। ल हेर्नुहोस्, गएपछि गोरुको दाँत उछिटिएर गएर दायाँपट्टि बसेको राँगोलाई पनि लाग्यो र देब्रेपट्टि बसेको बाख्रालाई पनि लाग्यो। ल हेर्नुहोस्, एउटा दाँतले राँगोलाई लाग्यो, एउटा दाँतले चाहिँ बाख्रालाई लाग्यो। के भयो? गोरुको दाँतले लागेर राँगो र बाख्राको दाँत गयो, माथिल्लोपट्टिको दाँतै गयो। त्यसै कारणले गर्दाखेरि अहिले गाई गोरु, भैँसी र बाख्राको चाहिँ माथिल्लोपट्टिको दाँत चाहिँ हुँदैन। हेर्नुहोस् है, यो कुरा सत्य हो। यसै कुरामा छलफल हुँदै गयो र ब्रम्हादेवले सम्बोधन सक्नुभयो र अब पालो आयो सोध्ने पालो। ल हेर्नुहोस्, प्रश्नको पालो आयो। प्रश्नको पालो आउँदाखेरि सबैभन्दा अगाडि गोरु बसेको थियो र ब्रम्हादेवले सोध्नुभयो, हे गोरु तँलाई चाहिँ कति भए चाहिँ हुन्छ भनेर सोध्नु भएछ। र गोरुले भन्यो, सोच्यो, सोध्दाखेरि सोध्न साथ गोरुले ठ्याक्कै भनिहाल्यो, मलाई एक वर्षमा भयो हुन्छ भगवान् भनेर चाहिँ भन्यो। तथास्तु, ल ओके भयो गोरुको। राँगोले पनि त्यही भन्यो, सक्यो। बोकोलाई पनि सोध्यो, कति भयो हुन्छ भन्दाखेरि मलाई चाहिँ 6 महिनामा भयो हुन्छ भगवान् भन्यो। ल हेर्नुहोस्, त्यो पनि तथास्तु भयो। त्यति भएपछि सम्पूर्ण पृथ्वीमा भएका प्राणीहरूलाई चाहिँ सोध्दै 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 जानुभयो होइन। सबैले भन्दै भन्दै गए। भन्दै जाँदाखेरि अब कुकुरले भन्यो, कुकुरले अब 6 महिना भयो हुन्छ भगवान्, अब चाहिँ नि यस्तो चाहिँ नि विभिन्न किसिमका भन्दै जाँदाखेरि कुखुराहरूले चाहिँ अब 2-3 महिना 3 महिनामा भयो हुन्छ भन्दै भन्दै गए। सम्पूर्ण कुरा सकियो। ल हेर्नुहोस् है, अब अन्त्यमा आयो कसको पालो? मानिसको पालो आयो। ल हेर्नुहोस्,
ये क्या बक रहे हो मादरचोद?
ब्रम्हादेवले सोध्नुभयो, के भयो मनुष्य तँलाई भनेर सोध्नुभयो। सोद्धाखेरि गर्छ। ल हेर्नुहोस् है, ए मनुष्य बोल्न, तँलाई कति भयो हुन्छ भनेर फेरि सोध्नुभयो। ल हेर्नुहोस्, 3 पटक सोध्नुभयो भगवान्ले, 3 पटक फेरि सोध्नुभयो, ए मनुष्य तँलाई चाहिँ कति भयो हुन्छ, सम्भोग कार्य तँलाई कति भयो हुन्छ, ल बोल छिटो भनेर भन्नुभयो। तर लोभी, पापी र असन्तुष्टि मनुष्य बोलेन। ल हेर्नुहोस्, त्यसपछि ब्रम्हादेवलाई कहाँबाट भएन भएको रिस उठेछ। त्यसपछि ब्रम्हादेवलाई रिस उठ्ले बुढा आगो फायर भएछ होइन। फायर भएपछि चाहिँ जतिखेर गर्न मन लाग्छ भनेर चाहिँ अन्तर्ध्यान हुनुभएछ। ल हेर्नुहोस् है, ब्रम्हादेवको आशीर्वादको कारणले गर्दाखेरि नै मानिस भन्ने जातलाई चाहिँ, मनुष्यलाई जति नै जे भए तापनि, जस्तै सुख सहल भए तापनि कहिले पनि चित्त बुझ्दैन, कहिले मनै बुझ्दैन। किनकि हामी जस्तो मनुष्यमा त ब्रम्हादेवको आशीर्वाद छ, कृपा छ, त्यसैको प्रभावले गर्दाखेरि अहिले यो कलियुगमा आएर पनि यो समस्या चाहिँ आइरहेको छ। अब अहिले खायो भरे खान मन लागिहाल्छ, अहिले गऱ्यो एकछिनपछि फेरि गर्न मन लाग्छ। जीवनमा यही आशीर्वादको कारणले गर्दा जीवनमा मानिस कहिले पनि सन्तुष्टि हुँदैन। तपाईँहरूलाई मैले भिडियोको सुरुमा पनि भनिसकेको छु। हुन त अब लान्छना लगायो भन्ठान्नु होला होइन, जस्तो सुकै ठुला ठुला ऋषि मुनिहरू, देवताहरू, सत्ययुगमा देवताहरू ऋषि मुनिहरू त यस कुराबाट चाहिँ अछुतो रहन सकेनन् भने हामी त मान्छे हो नि, मनुष्य हौँ। विभिन्न किसिमका बाबा भन्छन्, माताजी भन्छन्, तपस्वी भन्छन्। मलाई नराम्रो चाहिँ नसोच्नु होला, तर यो पूर्ण रूपमा सत्यता हो। दिउँसो दिउँसै माताजी के अरे बाबाजी भन्यो, पुरा आशीर्वाद दिँदै हिँड्यो, राति भएपछि त ब्रम्हादेवको आशीर्वाद। कतिपय साथीहरू रिसाउनुहुन्छ होला, यो भिडियो हेरेपछि रिसाउनु होला होइन, तर नरिसाउनुहोस्, वास्तविकता चाहिँ यही हो। सबैलाई यौन चाहना हुन्छ, चाहे त्यो ब्रह्मचारी होस्, चाहे बाबाजी होस्, चाहे माताजी होस्, चाहे चाहिँ विभिन्न किसिमका धर्ममा लागेका, यो चाहिँ यस्तो चाहिँ अधर्म हो, यो सम्बन्धका कुराहरू चाहिँ अधर्म हो, यौन सम्बन्ध गर्न राम्रो होइन भन्नेहरूले नै पनि उहाँहरूको शरीरले नै मागिरहेको हुन्छ, यो गर्छन्। भलै उहाँहरूको जोडी नहोला, एक्लो जीवन बिताइरहनु भएको होला, जोडी नहोला, तर पनि उहाँहरूले विभिन्न किसिमबाट विभिन्न अवधारणाहरू अपनाएर भए पनि आफूलाई तृप्त चाहिँ पार्नु भएको हुन्छ। यो कुरा चाहिँ एकदम सत्यता हो। कारण के त? ब्रम्हादेवको आशीर्वाद।
समझ रहे हो? समझ रहे हो आप?
हामी जस्ता मनुष्यहरू एकदम लोभी, पापी र असन्तोकी भएको कारण चाहिँ यो है। ल हेर्नुहोस् है, कहिले पनि मनुष्यमा, हामी जस्ता मनुष्यहरूमा होइन, अब फेरि तपाईँहरूलाई भनेको होइन, हामी जस्तो सम्पूर्ण मनुष्यहरू जस्तै मै भनौँ होइन, तपाईँ हुनुहुन्छ, हामी जस्तो मनुष्यहरू जीवनमा कहिले पनि कुनै कुरामा हामी सन्तुष्ट हुन सक्दैनौँ कि। किनभने एउटा कुरा हामीलाई चाह भएको हुन्छ, हामीले त्यो कुरालाई चाहन्छौँ या दुःख गरेर जे हुन्छ जसो गरेर हुन्छ हामी प्राप्त गर्छौँ, तर त्यसपछि फेरि हामीलाई अर्को स्टेप चाहिन्छ। गर्दै गर्दै एउटा गरिबदेखिको लिएर एउटा महाधनी मानिससम्मलाई जीवनमा कहिले पनि सन्तुष्ट हुँदैन। यो कुरा तपाईँहरूले याद गर्नुहोस्। र कति दर्शकहरूले याद पनि गर्नुभएको होला, कति साथीहरूले याद पनि गर्नुभएको होला यो कुराहरू। हामी मनुष्य जीवनमा कहिले पनि सन्तुष्ट हुन सक्दैन, यस्तो छ हेर्नुहोस्। र यो कुरा कसरी आयो भन्दाखेरि अहिलेको राजनीति परिवेश, राजनीति देशमा चलिरहेको राजनीति उथल पुथलले गर्दा यो कुरा आएको। मैले यो कुरा गरेको तपाईँहरूलाई एउटा चाहिँ पौराणिक कथाको उदाहरण दिएँ तपाईँहरूलाई मैले होइन, एउटा पौराणिक कथाको उदाहरण दिएर तपाईँहरूलाई मैले भन्न खोजेको चाहिँ तात्पर्य यो। किनभने अब त्यही त अघि पनि भनिसकेँ मैले, 90 वर्ष पुगिसके अझै प्रधानमन्त्री बन्ने भन्छ, देशमा सिङ्को भए चाहिँ काम चाहिँ गर्ने छैन। फेरि जनतालाई दुःख छ कि सुख छ कि, अब गाउँ गाउँमा ठाउँ ठाउँमा रोड छ कि रोड पुगेको छ कि छैन कि, बत्ती पुगेको छ कि छैन कि, गरिब जनताले खाना पाएका छन् कि छैन कि, विकास निर्माणका के छन्, देशमा कल कारखानाहरूको त कुरै नगरौँ हेर्नुहोस् होइन, अब भएको त सबै बेचेर खाइहाले। अब चिनी मिल कारखाना, वीरगन्ज जुट मिल कारखाना, अब वीरगन्ज कृषि औजार कारखाना, हेटौडा सिमेन्ट, अब उदयपुर सिमेन्टदेखि लिएर अब दुनियाँ थरीका चाहिँ नि अब भयभरका सबै कारखानाहरू त बेचेर खाइहाले। तर त्यति नभए तापनि देशमा गाउँमा विकासको कामहरू गर्ने, जनताको मनसाय के छ त्यो बुझेर दुःख सुख के छ उनीहरूलाई सहयोग गर्ने, त्यसरी गर्दै त हुने नि त। जहिले कुर्सीको लागि लडाइँ गरेको छ, कहिले प्रधानमन्त्री बन्न पाएन खानु पाए हुन्थ्यो भनेको छ, कहिले गृहमन्त्री खानु पाए हुन्छ भनेको छ, अनि अर्बौँ करोडौँ अर्बौँ भ्रष्टाचार गर्नु पाए मात्रै खुसी छन् अहिलेका नेताहरू। ल हेर्नुहोस्, अब त्यस्तै हो। अब हामी जस्तै जनताहरूले नै भोट दिएर नेताहरूले पनि जित्ने हुन्। देशको हालत त्यस्तै छ, सबैले अब के गर्ने यस्तै छ। हाम्रो पुरानो दलका बुढा पार्टीका नेताहरू गाह्रो छ। र अहिलेलाई यति भन्दै बिदा चाहन्छु, अर्को भिडियोको साथ भेट्नेछु। अहिलेलाई बिदाबारी, हस्त, बाई बाई, नमस्ते।